लाउँदैछ यहाँनिर।
जनताको सार्वभौम अधिकारलाई हेप्न र बेच्न पाइँदैन। त्यो 3 करोड आम नेपाली नागरिकको हक हित अधिकार लाग्ने यो मुक्कुमलुङ हो। त्यसकारण यो मुक्कुमलुङ अथवा पाथिभरालाई बेच्ने कुरा, एउटा व्यक्तिलाई धनी बनाउने कुरा सम्भव छैन। नेपालमा सबैभन्दा निरन्तर हामीलाई गरिब बनाउने क्रियाकलाप भइरहेको छ।
होइन, यो शान्तिपूर्ण आन्दोलन अब फर्किनुहुन्छ कि तपाईँले केबलकार निर्माण क्षेत्र कब्जा गरिसक्नुभयो, अब के हुन्छ, कस्तो हुन्छ?
यो हाम्रो आज भने आज हाम्रो थ्रेटको कार्यक्रम हो। अब हामी आवश्यकता पर्यो भने मलाई लाग्छ यो देशमा फेरि पनि आम नेपाली नागरिकहरूले नचाहँदा नचाहँदै फेरि पनि दुःख पाउने हो कि भन्ने संकेत चाहिँ देखिएको छ।
हजुर,
वास्तवमा चाहिँ सरकारले यतिको जननागरिकको आवाज उठिसकेपछि स्वत यो केबलकार खारिज गर्नुपर्ने र उसले चाहिँ आफ्नो परियोजना फिर्ता गर्नुपर्ने हो, तर उसले त्यसलाई ध्यान नदिएको हुनाले यो आन्दोलन गर्नु परेको छ। पछिल्लो आन्दोलन मलाई लाग्छ यसले फेरि पनि देशलाई गृहयुद्धतर्फ धकेल्ने हो कि भन्ने हामीलाई चाहिँ एक किसिमको भान भएको छ।
शान्तिपूर्ण होस् आन्दोलन, शान्तिपूर्ण होस् आज।
आजको शान्तिपूर्ण आन्दोलन हो। काठमाडौँलाई यो खुट्टा हल्लाएर बस्ने तिनीहरूलाई हाम्रो के सन्देश छ भने गरिब मान्ने काम नगर। अहिले तपाईँ पनि हामी पनि ब्रवीम शेर्पा पनि तपाईँ पनि कोही धनी छैनौँ। हामीलाई निरन्तर गरिब बनाउने यो सरकार हो। यो दलाल पुँजीवादी सरकार विरुद्धको यो आन्दोलन पनि हो। यो यति मात्रै होइन, यो देश रूपान्तरण गर्ने आन्दोलन हो, देशको मुहार फेर्ने आन्दोलन हो। त्यसकारण एउटा गायक आनन्दले गीत राखेको विश्वव्यापी आफ्नो भ्रमणमा डुलिरहेको मान्छे पनि आज मुकुन्द र आफ्नो अस्तित्वका निम्ति म आइपुगेको छु काठमाडौँबाट। यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सरकारलाई हामीले थ्रेट दिनुको कारण तपाईँको पनि अधिकार हो, मेरो पनि अधिकार हो, किनभने यो देश हामी सबैको हो। यो झन्डामा, राष्ट्रिय झन्डामा, यो तपाईँको नेपालको नक्सामा सबै आदिवासी जनजातिको, 3 करोड नेपालीको सबै धार्मिक र जातिहरूको सुन्दर मुहार र मुस्कान झल्किनु पर्दछ। अहिले एउटा मात्रै जातिको धर्म, भाषा, संस्कृति उपनिवेश गर्ने काम निरन्तर भइरहेको छ सङ्घीय गणतन्त्रमा पनि। त्यसले गर्दा यसलाई शीर्षक ठिक भए पनि सङ्घीय गणतन्त्रको व्यवहार ठिक नभएको कारणले गर्दा यसलाई जलाउन जरुर छ। यस्ता चन्द्र ढकाल जस्तोलाई अब सो रोडमा यस्ता दलाल पुँजीपतिहरूलाई एक्लै मात्रै धनी बन्न खोज्नेलाई, देश बेच्न खोज्नेहरूलाई सडकमा ल्याएर नघिसारिकन हाम्रो मुक्ति सम्भव छैन। निरन्तर हामी ओह्रालो मात्रै यात्रा गरेको नेपालीहरूलाई अध्यारो मात्रै धकेलो कुरा चल्न परेर हेर्न सक्दैनौँ। साथीहरूलाई म पत्रकार साथीहरूलाई पनि यो सजग रहन निमन्त्रण अथवा सुझाव अथवा सल्लाहका निम्ति विनम्र अनुरोध गर्न चाहन्छु।
भनेपछि यो शान्तिपूर्ण आन्दोलन आज यतिकै रोकिन्छ होइन त?
आजको यो अन्तिम मैले भने यो मलाई लाग्दछ अन्तिम हुन त हाम्रो माथिल्लो निकाय छ, उहाँहरूको मिटिङ बस्छ, तर के भने यो हाम्रो शान्तिपूर्ण आन्दोलनमा पनि अझै पनि व्यवस्था गरिएको छ। यतिका वास्तवमा काठमाडौँले हामीलाई सन्देश दिइसक्नुपर्ने हो। हामी के नेपाल बाहिरका हौँ कि नेपालमा फेरि तपाईँको गृहयुद्ध मात्रै होइन, देश टुक्राउन मन पराएको केपी ओलीले के हामीलाई इन्डिया र चाइनामा चाहिँ तपाईँ विलय गराउन खोजेको हो?
रक्षा हुनेछ
यो चुनौतीपूर्ण कुरा आएको छ। त्यसले गर्दाखेरि संसारमा के पनि बुझ्नुहोस् भने पत्रकार साथीहरू, जनता मिचेर कहीँ पनि सरकार सफल भएको छैन, तपाईँले देखिरहनु भएको छ। अहिले बङ्गलादेशको कहानी तपाईँले 2-3 महिना मात्रै हुँदैछ, त्यहाँ लखेटिएको छ। अब मलाई लाग्छ यो दलाल राज्य सत्ता अब लखेटिने बैर छैन। त्यो क्रान्तिको यहाँबाट अर्को क्रान्ति आज उद्घोष भएको छ, सुरु भएको छ। यो एउटा मलाई लाग्छ डरमर्दो कुरा चाहिँ नेपाली जनतालाई दुःख नदिउँ भन्दा पनि फेरि पनि दुःख पाउने हो कि भन्ने चाहिँ मलाई चाहिँ व्यक्तिगत रूपमा लागेको छ। किनभने सरकारले टेरेन। अब यहाँ शान्तिपूर्ण हाम्रो आन्दोलनलाई आज टेरिरहेको छैन भनेपछि सरकारले हतियार खोजेको हो कि हतियारको युद्ध गर्न खोजेको हो कि, यो हामीलाई संशय पैदा भएको छ। यो यतिखेर हतियार उठ्यो भने त्यो सम्पूर्ण जिम्मा यो सरकार हुनेछ। यहाँहरूलाई म अभिव्यक्त गर्न चाहन्छु। धन्यवाद। Nagen, thank you so much.
हस्, धन्यवाद।
कारण म भन्छु, यो देशमा हामी झुकेर होइन, हामीले सम्झौता गरेर नेपालको एकीकरणमा हामी सामेल भएका हौँ। त्यसकारण हाम्रो फरक अस्तित्व छ, हाम्रो फरक पहिचान छ। यो मुक्कुमलुङ हाम्रो फरक पहिचान हो। यो हाम्रो पहिचान कदापि हामी ढल्न दिँदैनौँ। यो हाम्रो पहिचान कदापि ढल्न दिँदैन। त्यसकारण म भन्छु, यो देशमा लिम्बुवान यदि रहने हो भने, यो देशमा नेपालको साथमा यो लिम्बुवान रहने हो भने हाम्रो संस्कार, हाम्रो सभ्यता, हाम्रो संस्कृति बाँच्न पाउनुपर्छ। त्यसको निम्ति हामीले स्वतन्त्र रूपले बाँच्न पाउनुपर्छ। होइन भने लिम्बुवान के हुन्छ? होइन भने लिम्बुवान टुक्रिन सक्छ, स्वतन्त्र हुन सक्छ। याद गर्नु, यहीँबाट सुरु भयो, आजैबाट उद्घोष भयो। एउटा सानो चन्द्रे ढकाललाई पोस्याउन यदि यो लिम्बुवानलाई छुट्याउने हो भने हामी तयार छौँ, हामी तयार छौँ। तपाईँहरूलाई थाहा छ होला, आज भुटान भन्ने एउटा देश छ, त्यसको जनसङ्ख्या 10 लाख पनि छैन।
तर यो नेपाल टुक्रियो भने, यो लिम्बुवान टुक्रियो भने यहाँ त 30 लाख हुन्छ, इजरायलको त जनसङ्ख्या हुन्छ। भोलि यो देश टुक्रियो भने आसामले आरामले चल्छ। त्यसकारण हामी आग्रह गर्न चाहन्छौँ, चन्द्र ढकाललाई बचाउन यो देशलाई टुक्रा टुक्रा बनाउने हो भने पनि हामी तयार छौँ। सही मान्छु त्यो कुरा, हामी तयार हुन्छौँ होइन? त्यसकारण म अन्तमा सम्पूर्ण कार्यकर्ता साथीहरूलाई आग्रह गर्न चाहन्छु कि सम्पूर्ण यहाँ प्रशासन साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो लिम्बुवान यो नेपालमा झुकेर होइन, सम्झौता गरेर हाम्रो सारा संस्कृति, हाम्रो सभ्यता, हाम्रो महानता, हाम्रो अस्तित्वलाई बचाएर हामीले सम्झौता गरेर यो नेपालमा सामेल भएको कुरा म स्मरण गराउँदै म आजको जुन युवा साथीहरूबाट जुन खालको प्रदर्शन भएको छ, साँच्चै जुझारू भएको छ, यसले एउटा नयाँ सन्देश गएको छ। यसले अब कुनै हालतले पनि यो केबल कार नबन्ने कुराको सङ्केत गरेको छ। आज धेरै राम्रो भएको छ। त्यसकारण म सम्पूर्ण योद्धा साथीहरूलाई यस्तै आजकै जस्तो तपाईँहरूको जुझारू चरित्र जीवन्त रहोस्, लिम्बुवानको सुनिश्चित नभएसम्म जीवन्त रहोस्। म यो सम्पूर्ण योद्धा साथीहरूलाई आग्रह गर्दै यो मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय मुक्कुमलुङ, जय मुक्कुमलुङ, जय मुक्कुमलुङ। म एउटा मुक्कुमलुङ माङ सेवारो, मुक्कुमलुङ माङ सेवारो, युमा माङ सेवारो, युमा माङ सेवारो, केबलकार नुङमैबोङ, केबलकार नुङमैबोङ, केबलकार नुङमैबोङ, याक्थुम चोलुङ खोङमैबोङ, अनि माङ्गन खोङमैबोङ, मुक्कुमलुङ तिहाहा, मुक्कुमलुङ तिहाहा, मुक्कुमलुङ तिहाहा, याक्थुङ लाजे तिहाहा, याक्थुङ लाजे तिहाहा, याक्थुङ लाजे तिहाहा। सबैलाई
मुकुमलुङ तिहाहा, मुकुमलुङ तिहाहा, बन्दै बन्दैन, बन्नै सक्दैन। अहिले हामी यहाँ जति भेला भयौँ, युवाहरूको जोस जाँगर यो जुन चाहिँ छ यो 5-6 वर्ष अगाडिदेखि यति जीवन्त खालको जोस, यति जीवन्त खालको जाँगरका साथ उहाँहरू यसरी आइराख्नु भएको छ। यो हेर्दाखेरि यो केबल कार कुनै हालतमा कुनै पनि उसमा बन्दैन। तर सुरक्षाकर्मी साथीहरू यहाँ जति पनि हुनुहुन्छ, यहाँहरूले यो ठाउँमा केबल कार अब बन्न सक्दैन भनेर तपाईँहरूले चाहिँ सम्बन्धित ठाउँमा रिपोर्ट गर्नुपर्छ अब। किनभने तपाईँहरूसँग हामीले जुझ्ने होइन, तर जनताको अवस्था यस्तो छ भन्ने खालको रिपोर्टिङ गर्ने त तपाईँहरूले पनि त होला, गर्ने होला नि त। त्यसले गर्दाखेरि पनि यो आम मान्छेको, आम जनताको चाहिँ यो खालको अवस्था रहेछ, यो खालको काम गर्नुहुन्न भन्ने खालको हिसाबले यहाँले गर्नुपर्छ। अब यहाँले अस्ति गोली हान्नुभयो अस्ति, अब त्यो खालको कुरा पक्कै पनि राम्रो भएको छैन। हामीले यसलाई विभिन्न विभिन्न के अरे मान्छेहरूले आफ्नो ढङ्गले मनमा लिएका छन्। अन्तर्राष्ट्रिय मानव अधिकार के अरे संयुक्त राष्ट्रको मानव अधिकार आयोगको मानव अधिकारको निकायमा पनि यो खालको कुरा पुगेको छ। यसले गर्दाखेरि यो सामान्य खालको कुरा छैन। मैले यति भन्दै आजको यो कोण सभालाई सम्बोधन गरिदिन हुनको लागि केबलकार खारेजी सङ्घर्ष समितिका संयोजक खगेन्द्र फेम्बुजीलाई म अनुरोध गर्छु।
दर्शक महानुभावहरू, यो जुन ताप्लेजुङमा बन्दै गरेको केबल कार स्टेसनमा जुन तनाव देखिएको छ माहौल यहाँनिर देखिसक्नुहुन्छ। निकै बाक्लो रूपमा चाहिँ यहाँ चाहिँ नो केबल कारका चाहिँ समूह नो केबल कार, हामीलाई केबल कार चाहिँदैन भन्दै उहाँहरू निकै बाक्लो रूपमा चाहिँ उपस्थिति भएको दृश्य तपाईँहरूमाझ देखाइरहेका छौँ। र यहाँनिर चाहिँ सायद यो दमकल, यो आन्दोलनकारीलाई चाहिँ तितर बितर बनाउनको लागि यो दमकल ल्याइएको हुन सक्ने हामी मजाले बुझ्न सक्छौँ। र यहाँनिर चाहिँ सुरक्षाकर्मीहरू पनि निकै बाक्लो रूपमा उभिएको देख्न सक्छौँ। यहाँ तल संरचनाहरू के के बने त यहाँ हेर्नुहोस् है, यहाँनिर जेसिबी राखिएको छ, दुई चारवटा गाडीहरू पनि छ र बाँकी यहाँ तल एक दुईवटा संरचना पनि बनिएको छ। आन्दोलनमा घाइते भएका साथीहरूलाई चाहिँ यहाँबाट लिएर जाँदै गरेको अवस्था देख्न सकिन्छ।
यहाँ चाहिँ लिएर जाँदै गरेको छ। जुन यहाँ सशस्त्र प्रहरी बलहरू चाहिँ यहाँ टन्नै आइराख्नु भएको छ। यहाँ सुरक्षाकर्मीहरूको चाहिँ राम्रो सुरक्षामा चाहिँ जुन घाइते भएका, जुन अहिले आन्दोलन भर्खरै भएको थियो, उक्त आन्दोलनमा परेर चाहिँ घाइते भएकाहरूलाई चाहिँ एम्बुलेन्सबाट लिएर जाँदै गरेको दृश्य तपाईँहरूमा देखाइरहेका छौँ। अहिले ताप्लेजुङको माहौल तपाईँहरूमा देखाइरहँदाखेरि यहाँ बजारको माहौल पनि यहाँ देखाइरहेका छौँ। यस्तो छ अवस्था, हेर्नुहोस् यस्तो छ। र यहाँ आन्दोलन अझै पनि रोकिएको अवस्था छैन। जसरी चाहिँ नो केबल कार पक्षधरले चाहिँ आजभन्दा केही विगत धेरै लामो समयदेखि आन्दोलन गरिरहेको विषय थियो र म त्यहाँ पनि गएर हेर्न चाहन्छु आखिर को चाहिँ परेछ त, को चाहिँ परेछ त, के नामको परेछ। आन्दोलनमा परेर सुरक्षाकर्मीहरू चाहिँ 7 जना घाइते भएको छ भने यहाँनिर गाडीहरू एम्बुलेन्सलाई पनि जानु दिइरहेको अवस्था छैन। हामी तपाईँहरूमा दृश्य देखाइरहेका छौँ। गाडी चाहिँ यसरी छेकिएको अवस्था छ। यहाँनिर हेर्नुहोस्, पूर्ण रूपमा बन्द छ, तर एम्बुलेन्सलाई चाहिँ जान दिनुपर्ने हो। यहाँ चाहिँ सुरक्षाकर्मी चाहिँ करिब 7 जना चाहिँ घाइते भएको हामीलाई जानकारी आएको छ र एम्बुलेन्स आइरहेको छ। हजुर, रिसाउनु भयो त? ल, यहाँ एम्बुलेन्सलाई चाहिँ जान दिइरहेको अवस्था छ। यहाँनिर चाहिँ गाडी हटाउने क्रम जारी भएको छ। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो यहाँ सुरक्षाकर्मीहरू 7 जना निकै घाइते भएको छ र आन्दोलन पनि निकै चर्को रूपमा भएको थियो। र हजुर होइन, जान दिनुपर्ने होला, कसो हो, रोकिरहेको अवस्था देख्न सक्छौँ। ल ल, खुल्यो खुल्यो खुल्यो। ल, 7 जना चाहिँ यहाँनिर घाइते भएको अहिलेको समाचार तपाईँहरूमा देखाइरहेका छौँ। ल, यहाँनिर एम्बुलेन्स जान दिइसकेपछि फेरि पनि गाडीले चाहिँ यहाँ बाटो छेक्ने क्रम जारी छ। यहाँ हेर्नुहोस्, बाटो छेकिएको अवस्था छ। फेरि पनि हेर्नुहोस्, यहाँनिर ताप्लेजुङको दृश्य तपाईँहरूमाझ देखाइरहेका छौँ, जहाँ चाहिँ केबल कार बनिरहेको ठाउँमा चाहिँ निकै ठुलो रूपमा आन्दोलन भएको थियो र प्रहरी र आन्दोलनकारी बीच निकै कडा रूपमा झगडा पनि भएको थियो, जसमा चाहिँ सुरक्षाकर्मी साथीहरू चाहिँ करिब 7 जना चाहिँ आन्दोलनमा जुन झगडा परेर उहाँहरूको घाइते भएको समाचार हामीलाई यहाँनिर जानकारी आएको छ। यहाँनिर चाहिँ 7 जना चाहिँ एकदमै घाइते भएको जानकारी आइसकेपछि हामीले तपाईँहरूमाझ यहाँको दृश्य देखाइरहेका छौँ।